नमस्कार, कृषि टेलिभिजनको दैनिक प्रस्तुति नमस्ते किसानमा यहाँहरूलाई स्वागत छ। म भवानी शङ्कर ढुङ्गेल। आज म नमस्ते किसान कार्यक्रमको तयारीको दौरानमा काठमाडौँको पश्चिम बेल्टमा रहेको यो सीतापाइला चोकबाट अलिकति भित्र शुभकामना टोलमा रहेको नानीराज घिमिरेको घरमा आइपुगेको छु। उहाँको घरमा यहाँको कौसीमा म यहाँबाटै कार्यक्रम तयार गर्दैछु कि मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, उहाँले कौसी खेती गर्नुभएको छ। देश लकडाउनको लामो समय भइरहँदाखेरि पनि काठमाडौँवासीहरूले कौसी खेतीलाई प्राथमिकता दिनुपर्छ र बागमती प्रदेश सरकारले पनि कौसी खेतीलाई प्राथमिकतामा राखेर चालु आर्थिक वर्षमा बजेट नै विनियोजन गरेको हुनाले कौसी खेतीको अवस्था, कौसी खेतीको सम्भावना र कौसी खेतीबाट परिवारलाई आवश्यक पर्ने हरियो तरकारीहरू कतिको पुग्न सक्छ र कौसी खेतीमा कतिको चाहिँ इच्छा शक्तिहरू छ काठमाडौँवासीहरूको भन्ने विषयमा म उहाँको घरमा आइपुगेको हुँ र म उहाँसँग कुराकानी गर्नेछु। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
यहाँ काठमाडौँमा बसेर अरू व्यवसाय गरिरहेको मान्छे तपाईँ, यो अकस्मात यो कौसीमा तपाईँ यहाँ धेरै हामीले देख्यौँ होइन, अब कुनै चाहिँ तरकारीका चाहिँ बिरुवाहरू छन्, कुनै तरकारी फलेर चाहिँ खाने बेला भइसकेका छन्, कुनै फलफुलका बिरुवाहरू लाउनु भएको छ। यो वरिपरि हेर्दा चाहिँ एउटा चाहिँ सहरमा पनि गाउँको आवाज जस्तो भएको छ। यो इन्ट्रेस्ट कन्सेप्ट चाहिँ कहाँबाट ल्याउनु भयो अथवा यो इन्ट्रेस्ट कसरी राख्नुभयो?
धन्यवाद भवानी सर। म चाहिँ यसो अब किसानी पेसामै हुर्कियो, बच्चादेखि एउटा किसानी खेती गरेरै हुर्केको मान्छे हो म। संयोगवश अब 2044 सालदेखि नै म व्यावसायिक रूपमा पसले भएँ। त्यस पछाडि 2048 सालमा डिप्लोमा सकेर म हेटौँडा, मेरो जन्म हेटौँडा मकवानपुर हो। मकवानपुरमा चाहिँ तपाईँको डिग्री कलेज थिएन। 49 सालमा चाहिँ यहाँ आएर टियु जोइन गरियो। त्यस पछाडि व्यवसायलाई सँगसँगै यहाँ ल्याइयो। ल्याएर अब डेरा विभिन्न ठाउँमा डेरामा बस्दै व्यवसाय गर्दै आइयो। 2059 सालमा आएर जमिन लिइसकेपछि अलिकति गाउँले परिवेशमै बस्नुपर्छ भन्ने हिसाबले जमिन लिँदा पनि अलिकति हेरेर लिइयो र त्यति बेलादेखि नै करिब करिब 50%भन्दा बढी सागसब्जीहरू चाहिँ मैले आफै प्रडक्सन गरेर खाने गर्थेँ। अनि यही क्रममा व्यवसायलाई चाहिँ बाहिरतिर गोदाम सोदाम हुन्थ्यो, गोदाम बनाउँदै जाँदाखेरि जग्गा कम पर्दै गयो, भइरहेको जमिनमा गोदाम बनायौँ। गोदाम बनाइसकेपछि पनि अब यो गोदाम बनिसकेपछि पनि के अरे सागसब्जी चाहिँ बाहिर किन्नुभन्दा आफै बनाउनुपर्छ भन्ने हिसाबले र आफूले भनौँ न थोरै मात्रै पनि प्रडक्सन गर्दा एक त अर्ग्यानिक र ताजा खाना पाउने, दोस्रो कुरो गोजीबाट पैसा पनि धेरै खर्च गर्नुपर्ने र बिहान बेलुका जुन हामीले कन्टिन्यू दिनचर्यामा गर्नुपर्ने बिहानको एक घन्टा टाइम, बेलुकाको यसो एकछिनको टाइम दिँदाखेरि पनि यो काम चाहिँ पुरा हुने भयो हिसाबले र म पहिलेदेखि नै इन्ट्रेस्ट कृषिमा चाहिँ अति नै बढी इन्ट्रेस्टेड भएको हिसाबले संयोगवश अर्को पेसामा लागियो लाग्न चाहिँ, तर कृषिको रहर चाहिँ कहिले पनि गएन कि। त्यो क्रममा बिहान बेलुका गरेर यसलाई चाहिँ एउटा कौसी खेतीलाई अब त्यहाँ गोदाम बनाइसकेपछि फेरि माथि त्यसलाई चाहिँ फेरि रोक्नुभन्दा कन्टिन्यू गर्नलाई कौसी खेतीलाई कन्टिन्युटी दिइयो सर।
भनेको कौसी खेतीमा यहाँले अहिले के के लाउनु भएको छ, जबकि तपाईँको यहाँ कति जग्गामा यो फैलिएको छ तपाईँको यो चाहिँ खेती? हेर्दाखेरि तपाईँको भैँमा रहेको चाहिँ गार्डनमा पनि तपाईँले खेती लाउनु भएको छ, माथि कौसीमाथि पनि लाउनु भएको छ भन्दाखेरि त एउटा तपाईँको आफ्नो सोखको इन्ट्रेस्टको सँगसँगै यसले तपाईँलाई बाहिरबाट आयातित तरकारी पनि त किनेर खान नपर्ने देखिन्छ, त्योभन्दा कतिमा चाहिँ यहाँले लाउनु भएको छ?
यो होइन, यो कम्प्लिट कम्पाउन्ड चाहिँ 22 आनाको हो, जसमध्ये 6 आना जमिन घर बनेको छ होइन। बाँकी तपाईँको भएको ठाउँमा तल अब सिजनल अनुसार अब आजभोलि मकै सकै पनि रोपियो अलिअलि, किनभने हरियो मकै खानलाई थोरै भए पनि त्यहीभित्र तपाईँको फलफुलको उहरू छ, फर्सी करिब करिब अहिले अब यो सिजनमा हुनुपर्ने सबै छ। कोही उम्रिया छ, कोही उम्रेको छैन। भिन्डी, तिते करेला, फर्सी, धनियाँ, पालुङ्गो लगायत तपाईँको सबै कुरो छ, सिमीहरू सबै छ, तपाईँले अहिले देखिसक्नुभयो होइन। त्यसमा चाहिँ अब सकेसम्म त यहाँले भने जस्तै आयातित अथवा बाहिर भनौँ पकेटको पैसा बाहिर जाने स्थिति बन्दैन यो हुँदाखेरि।
यहाँको कतिजना परिवार हुनुहुन्छ? यो यहाँको बढी होला कि अथवा उत्पादन अथवा आफूलाई मात्रै पुग्ला कि होइन, कस्तो चाहिँ हेर्दाखेरि तपाईँले जुन कुरा भन्नुभयो यति धेरै लाउनु पनि भएको छ, बिहान बेलुका मेहनत पनि गर्नु भएको छ, परिवार पनि यहाँ सबै हुनुहुन्छ, सँगै तपाईँ एउटा चाहिँ छिमेकी मुलुक चिनको चाहिँ एउटा चाहिँ साथीसँग पनि यसरी चाहिँ व्यवसाय गर्ने खालको योजनामा हुनुहुन्छ, अलिकति त्यो कुरालाई प्रश्न पार्नु।
यसो हो, यो मेरो जुन पहिलेदेखि अघि जुन कुरो त भने नि कि म पहिलेदेखि कृषिमा इन्ट्रेस्टेड, आजभन्दा 4 वर्ष 5 वर्ष अगाडि नै मैले एउटा कम्पनी स्थापित गरेको थिएँ, एक ठाउँमा जमिन पनि ल्याएको थिएँ 4-5 रोपनी, अब कृषि सुरु गर्छु भनेर, तर त्यो संयोग अन्य पेसामा इन्भल्भ भएको कारणले गर्दा गर्न सकिनँ। अहिले चाहिँ एकजना चिनिया साथीले मिलेर गरौँ न त भन्नुभएको हिसाबले उहाँसँग मिलेर अलिकति व्यावसायिक रूपमा, व्यवसायको अर्थ यो कि जसरी अब व्यवसाय गरेपछि प्रफिटको आशा त हरेक व्यक्तिले राखेकै हुन्छ, आफ्नो प्रफिटसँगै त्यो समुदाय सँगसँगै राज्यलाई पनि केही कन्ट्रिब्युसन होस् भन्ने हिसाबले एउटा व्यावसायिक रूपमा खेती गर्ने भनेर सोच बनाएर एउटा प्रपोजल बनाएर अगाडि बढिरहेको छु। जस अन्तर्गत मैले अलिकति जमिन यही काठमाडौँ जिल्लाकै दक्षिणकाली नगरपालिकामा अलिकति जमिन आफ्नै स्वामित्वमा लिएर त्यहाँ सुरु गर्ने र प्रपोजल बनाएर ब्याङ्क पनि गएँ म। ब्याङ्क जाँदाखेरि तपाईँ पहिला सुरु गर्नुहोस्, त्यसपछि जे गर्नुपर्छ हामी गरौँला भन्ने किसिमले कुरो भयो। अनि नेपालको परिप्रेक्ष्यमा के हुन्छ भने अहिले हामी चाहिँ लिजमा लिएर गर्न थालौँला, अझ लिजको मालिक जग्गा मालिकले के गरिदिन्छ भने भोलि पर्सि अलिकति राम्रो भएपछि होइन हजुर मलाई त यो गर्न चाहियो, त्यो गर्न चाहियो, यो हिसाबले चाहियो, त्यो हिसाबले चाहियो भनेर चाहिँ भोलि बिचमा अप्ठ्यारो पर्ने र परेको धेरै ठाउँ देखेको हिसाबले अलिकति जमिन चाहिँ आफ्नो होस् र जहाँ मैले खेती गर्छु त्यो ठाउँमा चाहिँ जमिन धेरैभन्दा धेरै जमिन चाहिँ मतलब बसिरहेको अथवा भएको उपलब्ध जमिनको उपलब्धता भएको ठाउँमा गरेँ भने एउटा निश्चित जमिन चाहिँ मैले आफूले लिएर गरेको हुन्छु भने त्यहाँ समुदायमा भएको खाली जमिनलाई कसरी गर्ने, टेक्निकल सपोर्ट दिने कि उनीहरूलाई गर्न लगाएर आफूले किन्ने कि र अथवा उनीहरू सँगसँगै मिलेर कम्बाइन्ड रूपमा गर्ने कि भन्ने हिसाबले अलि बृहत रूपमा जाने भन्ने सोचले चाहिँ अगाडि बढिरहेको छु म चाहिँ यति बेला।
अब जस्तो नि सर, यतिखेर देश लकडाउनमा छ, लामो समय भइसक्यो देशको यो बन्दाबन्दीको अवस्था, अझै परिस्थिति कति लम्बिने के हुने भन्ने कुरो टुङ्गो छैन। तर पनि यहाँ काठमाडौँमा रहेका अधिकांश घरका कौसीहरू खाली छन्, जबकि बागमती प्रदेश सरकारले पनि कौसी खेती भनेर चालु आर्थिक वर्षमा केही बजेट पनि विनियोजन गरेको अवस्था छ। भन्दाखेरि यहाँले जस्तो चाहिँ कौसी खेती गर्दाखेरि त आफूलाई खाना पुग्ने मात्रै यो बन्दाबन्दीमा आफ्नो परिवार एक अर्कासँग भेटघाट गर्न नपाइने, हिँडडुल गर्न नपाइने, घरबाट बाहिर निस्कन नपाइने यो अवस्थामा यसरी कौसी खेती गर्ने हो भने त काठमाडौँवासी अथवा चाहिँ एउटा घरभित्र बसेका, चाहे ती कोठामा बस्ने हुन् चाहे घरबेटी हुन्, बाहिरबाट किन्नु परेन, पैसा बाहिर गर्ने एउटा त पैसा जोगियो पनि, त्यसोतर्फ गुणस्तरीय चिज पनि खाइयो, सँगै चाहिँ एउटा चाहिँ हामीलाई चाहिँ भार पनि भएन, आयात पनि गर्नु परेन नि। त्यो कुराप्रति आम काठमाडौँवासीहरूलाई के भन्नुहुन्छ?
होइन, यो अहिले तपाईँले जुन भर्खरै यो अहिले तत्कालै देखिराख्नु भएको छतमाथिको खेती चाहिँ यो लकडाउनकै उपलब्धि हो। यो करिब करिब एक महिनाको लकडाउनको अवस्थामा मैले पहिले तयारी चाहिँ पहिले गरेको थिएँ र रोप्ने यो गर्ने करिब करिब यो लकडाउनको अवस्थामा रोपिएको चिजहरू पनि करिब करिब केही पर्सेन्ट साग अथवा सब्जीहरू चाहिँ केही सागको रूपमा चाहिँ 15-20 दिन महिना दिनमा लाग्ने चिजहरू चाहिँ हामीले रोपिकन खान पनि भ्याइयो। र यही प्रसङ्गलाई लिएर जोड्दाखेरि काठमाडौँवासीहरूले यदि सानोभन्दा सानो ठाउँलाई पनि, जस्तो यो जरुरी छैन कि यसरी बनाएरै गर्नुपर्छ, सानो बकेट एउटालाई फलामको चारवटा खुट्टा स्ट्यान्ड लगाएर चाहे प्लास्टिकको बकेट मात्रै राखेर त्यसमा माटो भरेर मात्रै गर्ने हो भने पनि करिब करिब 100% त नभनौँ र सबै आफूलाई चाहिएको जति सबै पुग्ला चाहिँ नभनौँ, तर 60-70% सब्जीहरू चाहिँ हामीले आफ्नो घरको लागि आफैले उत्पादन गर्न सकिँदो रहेछ। अब मेरै हकमा भन्दा त मेरोमा त जम्मा जम्मी हामी 6 जना परिवार छौँ, 6 जना परिवारको 5 जना परिवार छौँ मोटामोटी। 5 जनाको बिचमा कति नै चाहिन्छ, तैपनि अब परिकार मिलाएर अब रेगुलर सागसब्जी खाने हो भने यसले चाहिँ मलाई अब आफूलाई पुग्ने चाहिँ मेरोमा प्रडक्सन हुन्छ।
भनेपछि यसै गरी सबैलाई पुग्न सक्यो भनेदेखि त हामी छिमेकी मुलुक चाहिँ भारत अथवा चाहिँ चिनबाट हामी आयातित कृषिमा बाँचिरहँदाखेरि अझ भनौँ यो लकडाउनको बेला त कृषिको चाहिँ बजारको मूल्य एकातिर बढ्दो छ, उत्पादन गर्ने किसानले मूल्य कम पाइरहेको अवस्था छ। त्यसलाई पनि मध्यनजर गर्दाखेरि हामी आयातलाई प्रतिस्थापन गर्न सक्ने अथवा आयात कम हुने बित्तिकै हाम्रो स्वदेशको पुँजी स्वदेशै रहन सक्नेछ। त्यो कुराप्रति किन अलिअलि मान्छेहरू सक्रिय नभएका हुन् कि, चासो नगरेका हुन् कि, कस्तो लाग्छ सहरवासीहरू?
यस्तो छ, अब हाम्रै नेपालकै कन्टेक्स्टलाई हेर्ने हो भने आजभन्दा 30, 35, 40 वर्ष अगाडिसम्म चाहिँ हामी खाद्यान्न आयात गर्नुपर्ने अवस्थामा भएको मुलुक होइन। जे हुनुभयो 40-45 वर्षको बिचमा चाहिँ हामी खाद्यान्न एक्सपोर्ट गर्ने मुलुक खाद्यान्न आयात गर्नेमा परिणत भयौँ। र यदि अहिले यही कोरोनाकै परिप्रेक्ष्यलाई लिने हो भने राज्यले यो सङ्कटलाई अवसरको रूपमा बदल्नको लागि राज्यले के चाहिँ गर्न सक्नुपर्छ भने सायद जो मान्छे सहरबाट गाउँ गएका छन्, आज त टोटल्ली मान्छे गाउँमा छन्, गाउँ त कम्प्लिटली बाँझो छ। बाँझो रहेको अवस्थामा तपाईँको राज्य स्थानीय निकाय मार्फत राज्यले यदि त्यहाँ जाने गर्ने मान्छेलाई अनुदान दिने, अनुदान कहाँ जान्छ कसो जान्छ त्यसको अनुदानको हिसाब किताब नराखेर अनुदान दिएर केही अर्थ रहेन। अनुदान यदि दिने नै हो भने पनि जो भूकम्पको समयमा जुन पुनर्निर्माणको लागि अनुदान दियो त्यसलाई राज्यको बक्यौता सरह गरेर काम त्यसले गर्दैन भने त्यसलाई पछि असुल उपर गर्ने गरी एउटा निकायले नियमन गर्ने गरी अनुदान दिँदा ठिक छ। होइन भने अहिलेको अवस्थामा जो मान्छेहरू चाहे विदेशबाट फर्किरहेका छन्, चाहे अहिले तत्काल बजारबाट जुन सहरबाट गाउँ गएका सर्वसाधारणहरूलाई तेरो जमिन कति छ र त्यहाँ त्यो उसको जमिनलाई कति खाद चाहिन्छ, कति मलबिउ चाहिन्छ र त्यसको लागि औजार कति चाहिन्छ, यति चिज चाहिँ निःशुल्क उपलब्ध गराइदिने हो भने अहिले जुन यो कोरोना सङ्कटलाई अवसरको रूपमा बदल्न पनि सक्छ राज्यले। अब त्यो राज्यमा त्यो किसिमको चिन्तन भयो भएन, अब त्यसले कसले चाहिँ त्यसलाई इम्प्लिमेन्टेसन गर्ने भन्ने, त्यसले कसले चाहिँ त्यसलाई चाहिँ प्रयोगमा ल्याउने, कसले चाहिँ त्यो अनुगमन गर्ने, त्यो कुरा आफ्नो ठाउँको कुरो छ। तर जसरी यहाँको सोधाइअनुसार चाहिँ जसरी हामीले यो सानो सानो जमिनलाई पनि प्रयोग गर्ने हो भने सहरीकरणको अवस्थामा सागसब्जीहरू बाहिरबाट ल्याउनु पर्ने अवस्था पर्दैन र विषादी मुक्त सागसब्जी हामीले खान पाउँछौँ भने अहिलेको अवस्थालाई सङ्कटलाई एउटा अवसरको रूपमा प्रयोग गर्नको लागि चाहिँ राज्यले तुरुन्तै मतलब त्यहाँ फर्केका जनशक्तिहरूलाई प्रयोगमा ल्याउनु पर्यो। अहिले गएका जनशक्ति पनि घरमा जाने, ओल्लो घरमा गएर गफ गरेर बस्ने, तास खेलेर बस्ने, यो अवस्था छ अहिले गाउँमा। यो होइन कि मतलब पुरै लकडाउन भनेर चुप लाएर गाउँमा बसेको अवस्था छैन, हामी चाहिँ त्यसरी बसेको अवस्था छ गाउँमा। अहिले पनि मतलब लकडाउन के फरक पर्छ र हामी गाउँमा छौँ भन्ने हिसाबले छ भने उनीहरूको श्रमलाई चाहिँ सदुपयोग गर्नेतिर राज्यले केही न केही कदम चाल्नुपर्ने देख्छु म चाहिँ। काँक्रो छ, भिन्डी छ, सबै कुरो छ अहिले।
भनेपछि हरियो तरकारी आवश्यक पर्ने सबै लाउनु भएको छ।
तपाईँको हरियो तरकारी सबै छ र हरियो तरकारी सम्भवतः अहिले आजभोलि यो 10 दिन 15 दिनदेखि चाहिँ साग चाहिँ किन्नु परेको छैन बिल्कुलै, किनभने हामी एभ्रिडे साग खान्छौँ, भेजिटेरियन परियो होइन, भेजिटेरियनको हिसाबले नि बिहान बेलुका नै साग खानै पर्छ, त्यो हिसाबले साग किन्नु परिरहेको अवस्था छैन अहिले चाहिँ। लकडाउन ठ्याक्कै सुरु भइसकेपछि सुरु गरे हो यो चाहिँ।
यो रिङवाला चाहिँ, यो रिङभित्र चाहिँ के के लाउनु भएको छ सर?
यो रिङवाला सबै लकडाउन भएपछिको यो भयो धनियाँ र सिमी भयो होइन, यो चाइनिज एउटा साग छ होइन, यहाँ नि सिमी छ तपाईँको, त्यो रायो भयो, त्यो रायो भयो, पर एक थरी साग थियो चाइनिज, त्यो खाएर भ्याइयो अन्तिममा, यस्तै छ। यो करिब करिब एक महिना चान्चुन मात्रै हुँदैछ। यो लकडाउनभन्दा जस्ट अगाडि मैले यो ठिक पार्दै थिएँ, लकडाउनकै समयमा ठिक पारे हो होइन। लकडाउनको हाराहारी सुरु हुनुभन्दा अब बन्द हुँदैछ भनेपछि रोपियो यहाँ चाहिँ होइन। तर यो जस्तो उतापट्टिको यिनीहरू चाहिँ सबै यो लकडाउनको ठिक्क सुरु हुने बेलामा रोपिएको थियो।
भनेपछि त एक महिनामा यति भएछ। अब यो यसको चाहिँ
यसमा हामीले धेरैचोटि खाइसक्यौँ सर, यो भर्खर भएको होइन।
ए
जस्तो तपाईँको चुट्दै खाँदै यो त जस्तो हरेक 2 दिन 3 दिनमा निकाल्न मिल्छ पालुङ्गो,
भनेको त यो रोपेको एक हप्ताबाटै
एक हप्ता होइन, करिब करिब 20-25 दिनमा त पालुङ्गोहरू खान भइहाल्छ नि।
भइहाल्यो। भनेपछि त यो त्यसपछिबाट त अनि लगातार
जस्तो यो यति भएको पालुङ्गो मैले 3 दिन,
यहाँ के के लाउनु जस्तै यहाँ यो छ नि सिमी जस्तो छ नि,
यो सिमी भयो, यो खोर्सानी भयो होइन, तपाईँको यो पालुङ्गो भइहाल्यो होइन, यसै गरी छ। अगाडि अगाडि जाउँ, तपाईँको यो पालुङ्गो नै हो, सिमी भयो। यो तपाईँलाई मैले ड्रागन यो ट्रायलको रूपमा लगाएको छु। ड्रागन राम्रै आउँदैछ, ड्रागन फ्रुट्स हो यो, एक किसिमको फल, सिउँडी फल भन्छ नि, सिउँडी फल भयो यो।
हजुर सिउडी फल ड्रागन।
हजुर, यो चाहिँ हाम्रोतिर चाहिँ कडी पत्ता भन्छ नि, कडी पत्ता थाहा छ? हामी चाहिँ गाउँमा चाहिँ बोकेजामुन भन्थ्यौँ, यो कडी पत्ता भयो होइन। अब यो भइहाल्यो, रायोको साग भयो। यो एउटा ऊ छ के अरे जापानिज एप्पल कि के भनेर हाम्रो भेषमान सर उहाँबाट मैले पनि लिएर आएको थिएँ। यो भयो, धनियाँ भयो, यस्तै छ सर।
अब जस्तो यहाँको योजना चाहिँ, अब जस्तो यहाँले त अहिले त कौशी खेती गर्नुभयो, अघि थोरै जग्गा जमिन पनि अरू पनि केही चाहिँ लिने प्लान गर्नु भएको छ। यहाँले चाहिँ अब एउटा यति वर्षमा यो खालको काम गर्ने, यति वर्षमा यति गर्ने भन्ने एम चाहिँ यहाँको योजना चाहिँ के छ?
मैले यो भनौँ न अलि अगाडिदेखि नै एउटा कृषि कम्पनी दर्ता गरेको छु, शुभकामना एग्रिकल्चर एन्ड फार्म हाउस भनेर। त्यो मार्फत चाहिँ मैले अलि अगाडि नै काम गर्ने भनेर सोचेँ, तर म विभिन्न पेसामा विभिन्न व्यवसायमा आबद्ध भएको कारणले गर्दा समय निकाल्न सकिनँ। अहिलेको अवस्थामा मसँग एउटा चाइनिज टिम मसँगै भएको हिसाबले कुनै पनि ठाउँमा जुन ठाउँमा जे खेती लाग्छ त्यो हिसाबले केही जमिन लिएर त्यहाँबाट सुरु गर्दै, जस्तो अब मानव एकछिनलाई मकवानपुरमा मैले कुनै चिज गरेँ भने त्यो एरियामा के त्यो हावापानी अनुसार त्यहाँ के लाग्छ त त्यही चिजलाई मात्रै प्रायोरिटी दिने र अलिकति जमिन आफ्नो लिने र बाँकी बढीभन्दा बढी जमिन त्यहाँ होस्, त्यसलाई चाहिँ सहकारी एउटा सामुदायिक हिसाबले जान सकिन्छ कि त्यहाँ भएको जमिनलाई जस्तो खाली कुनै पनि त्यो वरिपरिका जमिन कुनै पनि खाली नबसुन्, चाहे मैले मेरो कम्पनीले गरेर हुन्छ अथवा त्यहाँका गाउँले स्वयंलाई उत्प्रेरणा गरेर हुन्छ। र त्यो हिसाबले अर्ग्यानिक हिसाबका र बाहिरबाट जति पनि आयात भइराखेका छन् अहिले, चाहे त्यो फलफुल होस् चाहे त्यो सागसब्जी होस्, कुनै पनि चिज जेसुकै प्रोडक्सन गर्दा पनि हुने अवस्था छ अहिले। र त्यसलाई आफ्नो नाममा एउटा ब्रान्डिङ गरेर आफ्नै आउटलेट मार्फत भोलिको दिनमा आफ्नो आउटलेट मार्फत बेच्नुपर्छ। र हामीले जस्तो अब यो कृषि पेसामा चाहिँ मलाई चाइनिज साथीले चाहिँ के भन्दैछन् भने एकजना चाइनिजले 10 रोपनी जमिन कभर गर्न सक्छ भन्ने किसिमले कुरा गरे। एकजनाले मजाले 10 रोपनी जमिनलाई चाहिँ खनजोत गरेर उसले उत्पादन निकाल्न सक्छ अरे उनीहरूको टेक्नोलोजी अनुसार। यहाँ त 10 रोपनीलाई त 10जना चाहिने अवस्था हुन्छ, 10जनाले पनि भ्याउँदैन, 1 रोपनी जमिन नै भ्याउँदैन होला। त्यो अवस्था छ भने उनीहरूसँग मेरो चाहिँ आशय एकजना चाइनिजसँग दुईजना नेपाली मिसाइदिने, 20 रोपनी जमिन तिनीहरूले गरून्। र त्यो किन विदेशबाट आएका मान्छे त भिसामा आएका हुन्छन्, चाहे 1 वर्ष बस्लान्, 15 महिना बस्लान्, 2 वर्ष बस्लान्, आखिर उनीहरू त जान्छन्। गएपछि उनीहरूले टेक्निकल रूपमा उनीहरूले सिकाएको कुरो चाहिँ भोलि सदाबहारको लागि सधैँको लागि चाहिँ नेपालीले सिकुन् भन्ने हिसाबले र एउटा व्यक्तिगत फाइदा, त्यस पछाडि समुदायको लागि फाइदा र राज्यको लागि फाइदा, तिनवटा कुरो गरेर अगाडि बढ्न खोज्दैछु। जसको लागि अब हामी के भने व्यावसायिक घराना होइनौँ कि अहिले भन्ने बित्तिकै ठुलो रकम निकाल्न सक्ने। अब वित्तीय सहयोग यदि संस्थाहरूबाट हुन्छ भने र त्यसको सदुपयोग गर्ने हिसाबले अगाडि बढ्न खोज्दैछु म चाहिँ।
जस्तो यहाँले भन्नुभयो नि, यहाँ एउटा चाहिँ फुटवेयर व्यवसायतिर पनि आबद्ध हुनुभएको, यहाँको पुरानो व्यवसायलाई चाहिँ कोट्याएर हेर्ने भने, तर पुरानो व्यवसाय सँगसँगै यहाँले कृषिलाई जुन ढङ्गले एउटा रूपान्तरणको कुरा अथवा छिमेकी मुलुकका चाहिँ साथीहरूसँग चाहिँ एउटा जोइन्ट भएर काम गर्ने कुरा जुन बताउनु भयो, यो हिसाबले कृषिलाई तपाईँहरू जस्तो अथवा सहरमा बसे जस्तो मान्छे अथवा तपाईँले जुन कौशी खेती गर्नुभएको छ, कौशीमा खेती गरेर उदाहरणीय देखाए जस्तो गरी यहाँहरू नै जस्तो मान्छेहरू नलाग्ने भने त ग्रामीण भएको मान्छे त तपाईँले जुन भन्नुभयो उहाँहरूसँग त एक खालको न एजुकेसन भने जस्तो छ, न उहाँहरूसँग आर्थिक लगानी गर्न सक्ने सम्भावना छ, न उहाँहरूसँग तालिम छ, न उहाँहरूसँग प्रविधि छ, न प्राविधिक ज्ञान छ भन्दाखेरि त्यो कुराप्रति चाहिँ अलिकति जस्तो स्थानीय सरकार छ, प्रदेश सरकार छ, केन्द्रीय सरकार छ, यहाँले जुन वित्तीय चाहिँ सहयोग भन्नुभयो, तिनवटा सरकारको सन्तुलन अथवा उहाँहरूको समन्वय कस्तो भइदियो भने चाहिँ काम गर्न सकिन्थ्यो होला। र तपाईँले जुन उद्देश्य राख्नुभयो, अब तपाईँ पनि भोलि गएर एउटा चाहिँ उद्यमी चाहिँ किसान बन्न सक्ने सम्भावना तपाईँको योजना अनुसार देखिन्छ, त्यो हुँदाखेरि चाहिँ अब त्यो बाटोमा जान सकिन्छ।
नै मैले आफूलाई एउटा अब जुन यो कौशी खेती भनेको त व्यक्तिगत रूपमा खानालाई दैनिक प्रयोजनको लागि भयो होइन, व्यावसायिक रूपमा जाँदाखेरि जस्तो अघि पनि मैले फेरि दोहोऱ्याएँ त्यही कुरोलाई, मैले एउटा ठाउँ जमिन कहीँ पनि हेर्दाखेरि अहिले मैले 2-3 ठाउँ जमिन हेरेको छु, हेर्दाखेरि त्यहाँ चाहिँ 500, 1000, 2000 रोपनी खाली होस्, मेरो चाहिँ त्यहाँ भनेको 40-50 रोपनी लिएर मैले सुरु गर्ने हो होइन, व्यावसायिक रूपमा सुरु गर्दाखेरि। र त्यहाँको त्यो खाली जमिनलाई चाहिँ भोलिको दिनमा त्यहाँको समुदाय मिलेर हुनसक्छ, अथवा त्यो चिज केही समयको लागि लिजमा लिएर हुनसक्छ, अथवा उनीहरूलाई प्रविधि सिप र टेक्नोलोजी प्रविधि र त्यहाँको भनौँ न बिउ बिजन काम गर्ने तरिका बताएर उनीहरूको प्रोडक्सन आफूले लिएर हुनसक्छ। उनीहरूलाई त्यहीँ प्रोडक्सन गर्न लगाउने र त्यही ठाउँमा ती नै आफ्नो आफ्नो सँगै भएको आफ्नो व्यवसाय ठाउँबाट उनीहरूको प्रोडक्सन किनिदिने र आफूले बजारीकरण गर्ने, त्यो सोचमा जाँदैछु म चाहिँ। त्यसको लागि अब राज्यले जुन हिसाबले सहयोग गरिदिने हो भने र हामी जस्तो आजको डेटमा त करिब करिब अब नेपालको कन्टेक्स्टमा ठुला व्यावसायिक घरानाहरू पनि लागिसकेको अवस्था छ, किनभने अब कृषिको विकल्पै छैन। किन अब यो जुन कोरोना महामारी पछाडि करिब करिब यहाँबाट नेपालबाट विदेश आएका लो स्किल कामदारहरू पनि करिब करिब 15-20 लाख 30 लाख चाहिँ फर्किने अवस्था छ। हाई स्किल पनि भोलिको दिनमा यहाँ सम्भावना देख्यो भने European country, American country, Australia गएका मान्छेहरू पनि फर्केर आउलान्। उनीहरू त किन हाई स्किल्ड हुन्छन्, उनीहरूले चाहिँ सिस्टम बनाएर गर्लान्। तर जुन यो लो स्किल्डवालाहरू जुन गएका छन् उनीहरूलाई आइसकेपछि हामीले यदि राज्यले अब हुन त अब अस्ति मैले एउटा तपाईँकै कार्यक्रममा हाम्रो यो बागमती प्रदेश के कृषि मन्त्री दावा दोर्जे लामाको उसमा चाहिँ आउनेहरूलाई हामी यसरी यो यो तरिकाले हामी ऋण दिँदैछौँ 1%देखि 5%सम्म भनेको सुनियो र त्यही अनुसारले दिने हो भने चाहिँ भोलिको दिनमा कृषिको भविष्य उज्जवल छ। कृषिको भविष्य सँगसँगै जस्तो आजको दिनमा हामी जसरी बाहिरबाट इम्पोर्ट गरिरहेछौँ खानैको लागि भने भोलिको दिनमा हामीले यो डाँडाकाँडा खाली नराखिकन यदि प्रयोग गर्ने हो भने हामी फलफुल तरकारी लगायतका धेरै चिजहरू बाहिर एक्सपोर्ट गर्न सक्ने अवस्थामा पुग्न सक्छौँ। र भोलि अब व्यवसाय भनेर अब एउटा फेसनेबल जुत्ता चप्पल अथवा इलेक्ट्रोनिक अथवा कपडा अथवा अरू केही चिज मात्रै सधैँ व्यवसाय होइन, त्योभन्दा धेरै राम्रो व्यवसाय चाहिँ भोलिको दिन कृषि हुनसक्छ र हामीले त्यो गराउनुपर्छ।
सरको घरमा आएर सरको कौसी घुम्दै हामीले होइन केही कुराकानी गऱ्यौँ, सरले समय दिनुभयो। सर यहाँलाई धेरै धेरै धन्यवाद छ। सँगै यहाँले एउटा कौसीबाट सुरुवात गरेको कृषि होइन भोलिबाट चाहिँ उद्योगमा विकास हुन सकोस्, यहाँलाई शुभकामना।
धन्यवाद भवानी सर, तपाईँलाई पनि होइन, तपाईँले यहाँ आइदिनु भयो, जो हामीले एउटा यो समय जुटाइदिनु भयो र यहाँ जुन गरेको र यो जुन मैले गरेको छु यही हिसाबले चाहिँ भएको सानो सानो ठाउँलाई पनि यो जरुरी छैन, यो अहिले मैले भने यसरी सिमेन्टेडै गर्नु जरुरी छैन, एउटा चट्ट सानो स्ट्यान्ड बनाएर एउटा भनौँ न प्लास्टिक बाटाहरू हुन्छ नि त्यसमा पनि गरेको मैले हेरेको छु। त्यसरी पनि सानो सानो पनि गर्न सकिन्छ, जो कोहीले पनि गर्न सकिन्छ र हामी सबैले प्रत्येक घर घरले नै यो हिसाबले कौशीलाई प्रयोग गरौँ, कौशीलाई सदुपयोग गरौँ र केही पर्सेन्ट, सम्पूर्ण नसके पनि केही पर्सेन्ट पनि हामीले प्रयोग गर्ने सागसब्जीहरू हामीले नै उत्पादन गरौँ भन्दै यहाँलाई धन्यवाद दिन चाहन्छु। जय कृषि।
हस्। यतिखेर नमस्ते किसान कार्यक्रम हामीले आज सीतापाइलाको यो शुभकामना टोलमा नानीराज घिमिरेको घरबाट तयार गऱ्यौँ, उहाँकै कौसीबाट तयार गऱ्यौँ। विशेष गरी बागमती प्रदेश सरकारले पनि कौसी खेतीको लागि भनेर चालु आर्थिक वर्षमा बजेट पनि विनियोजन गरेको छ। सँगसँगै लकडाउनको यो अवस्थामा एक अर्कासँग भेटघाट गर्न नपाइने, घरबाट बाहिर निस्कन नपाइने भएको कारण पनि कौसी खेती गर्दै समय बिताउन सकिने, उत्पादन आफैले गरेको हरियो साग तरकारी खान सक्दाखेरि स्वास्थ्यलाई पनि फाइदा हुने, सँगै अर्ग्यानिक उपभोग गर्न पाउँदा स्वस्थकर पनि हुने र यो बेला कोरोनासँग लड्नको लागि पनि इम्युनिटी पावर बढाउनु पर्ने हुँदाखेरि यस्ता हरिया तरकारीहरू सँगै चाहिँ फलफुलहरू सँगै चाहिँ अर्ग्यानिक उत्पादन सँगै उपभोग गर्नु जरुरी पनि छ। आजको कार्यक्रम हामीले यहीँबाट तयार गरौँ। सँगसँगै कौसी खेती गर्नको लागि त्यति धेरै मेहनत, त्यति ठुलो लगानी पनि नपर्ने र आफ्नो परिवारलाई आवश्यक पर्ने हरियो तरकारीहरू उत्पादन आफ्नै घरको कौसी करेसाबारीमा गर्न सकिने हुँदाखेरि यस्तो लकडाउनको लामो अवधि सँगसँगै अब सरकारले कौसी खेती, करेसाबारी खेती सँगै पारिवारिक खेतीलाई प्राथमिकता दिनु पनि पर्ने देखिन्छ। कार्यक्रम हेरिदिनु भयो सबै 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 दर्शकलाई, फेसबुक लाइभ युट्युब च्यानलमा हेरिदिनु भयो सबैलाई हार्दिक धन्यवाद दिँदै कार्यक्रम तयारमा क्यामेरामा सहयोग गरिदिनु भयो कुमार भण्डारीलाई पनि धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक भवानी ढुङ्गेल कार्यक्रम नमस्ते किसानबाट बिदा हुन्छु। अर्को कार्यक्रम भेटौँला। तपाईँको दिन सुखसँग बितोस्। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान। तपाईँ कृषि टेलिभिजन हेर्दै रहनुहोला।